महिला विरुद्ध हुने हिंसा र यस सम्बन्धमा कानुनी उपचारको व्यवस्था।
आजको हाम्रो शीर्षक महिला विरुद्ध हुने हिंसा र यस सम्बन्धमा कानुनी व्यवस्था भनेर आजको हाम्रो शीर्षक छ। अब हेरौँ है त के छ। लैङ्गिक हिंसा सम्बन्धी अवधारणाहरू, केलाई लैङ्गिक हिंसा भन्ने है त, हिंसा के हो है त? पितृसत्तात्मक मूल्य र मान्यतामा आधारित असन्तुलित सामाजिक संरचनाको कारणले पुरुषको प्रधानता र महिलाको सहायक भूमिका भएको विद्यमान नेपाली समाजमा महिला विरुद्धको हिंसा पुरुषले महिलामाथि आफ्नो श्रेष्ठता सिद्ध गर्ने माध्यमको रूपमा प्रयोग गरिरहेका छन् है त। के भन्छ, पुरुष सत्तात्मक के हो, हाम्रो मान्यताहरू छन्, मूल्य मान्यता छन्, त्यसैको आधारितमा समाज चल्ने हुनाले महिलालाई सहायक मान्ने, पुरुषलाई चाहिँ के मान्ने, मुख्य मान्ने, घरमुनि मान्ने र के भन्छ, जग्गादाताको हक अधिकारवाला मान्ने है। छोरी भएपछि हाम्रो त सम्पत्ति खाने कोही छैन, के भन्छ, अंश खाने कोही छैन, अंशवाला कोही छैन भन्छ नि। त्यो चाहिँ त्यसलाई चाहिँ पुरुषलाई श्रेष्ठ मान्ने, महिला चाहिँ सहायक मान्ने। वास्तवमा लिङ्गमा आधारित महिला विरुद्धको हिंसा लैङ्गिक भेदभावकै एक रूप हो है त। के भन्छ, लिङ्गमा आधारित गरिने महिला विरुद्धको भेदभाव नै के हो, महिला हिंसा हो। यो पुरुष हो, यो महिला हो भनेर छुट्याइने होइन। पुरुषलाई चाहिँ राम्रो ज्याला दिने ज्यालादारी ठाउँमा भने महिलालाई कम पारिश्रमिक दिने, त्यो पनि के हो, लिङ्गकै आधारमा छुट्याइने जुन गतिविधिहरू छन् त्यो चाहिँ के हो, महिला हिंसा अथवा भेदभावको एउटा रूप हो, जसले महिलाको अधिकार उपभोग गर्ने क्षमता तथा स्वतन्त्रतामा आघात पुर्याइएको छ। यदि सामाजिक संरचनाको उपजका कारण महिलामाथि लैङ्गिक हिंसा बढी हुने गर्दछ। लिङ्गमा आधारित हिंसाले यस्ता सम्पूर्ण कार्यहरूलाई बुझाउँदछ जुन कुनै पनि व्यक्तिलाई लैङ्गिक विभेदकारी सामाजिक मूल्य मान्यताका आधारमा गरिएको हुन्छ। यस्तो महिला हिंसा शारीरिक, मानसिक, यौन रूपले पीडा दिने वा पीडा पुर्याउने खालको व्यवहारहरू हुन्। यस्तो महिला हिंसाभित्र चाहिँ के के पर्दछन् भन्दा शारीरिक रूपमा कुटपिट गर्नु चाहिँ के हो, त्यो पनि महिला हिंसाभित्र पर्छ भने मानसिक रूपमा तनाव दिनु, टर्चर दिनु, चाहिँ ललाइ फकाइ गर्नु पनि के हो, त्यो पनि महिला हिंसा पर्छ भने यौन रूपमा पनि पीडा दिने, पीडा पुर्याउने खालको व्यवहारहरू गर्नु पनि के हो, हिंसा हो। अनावश्यक छोइदिने, होइन, जबरजस्ती यौन सम्पर्क गर्ने, यो पनि के हुन्, महिला हिंसा नै पर्दछन्। यस्ता कार्य गर्ने भनी डर देखाउने, त्रास दिने, धम्क्याउने व्यवहारको साथै आधारभूत स्वतन्त्रताको खण्डित गर्ने सम्मको कार्यहरू समेटेको हुन्छ यो भित्र है। लैङ्गिक हिंसा प्रत्येक महिलाको जीवनसँग हरेक तहमा देखा पर्दछ। यस प्रकारको हिंसा समाजको बनावट, संस्कृति र सामाजिक विकासको पृष्ठभूमिले फरक फरक मात्रा वा स्वरूपमा देखा पर्दछ है, पर्दछ भने लैङ्गिक हिंसाका स्वरूप फरक फरक भए तापनि यसले व्यक्तिको समानता र विकासलाई के गर्छ, असर पुर्याउँदछ। ल है, गर्भावस्थामा चाहिँ गरिने हिंसाहरू चाहिँ लिङ्ग पहिचान गरी केटी शिशुको गर्भपतन गर्ने, गर्भवती समयमा चाहिँ कुटपिट, बलपूर्वक गर्भधारण गर्ने है त। भनेको केटी शिशु छ भने गर्भ चाहिँ जाँच गर्ने, छोरा छ कि छोरी छ, यदि छोरी छ भने गर्भपतन गर्ने, छोरा छ भने राख्ने है। गर्भवती भएको समयमा चाहिँ श्रीमतीलाई कुटपिट गर्ने, बलपूर्वक गर्भधारण गर त, तिमीले चाहिँ गर्भ बच्चा पाउनै पर्छ, गर्भधारण गर्नुपर्छ, मेरो बच्चा राख्नुपर्छ, हाम्रो अंश बढाउनुपर्छ भनेर गरिने गतिविधि पनि के गर्भावस्थामा के हिंसाभित्र पर्छ भने अब शिशु अवस्थामा पनि हिंसा हुन्छ है त। केटी शिशु छ भने चाहिँ शिशुको हत्या गर्ने, संवेदनात्मक तथा शारीरिक हिंसा गर्ने है त। खाना तथा स्वास्थ्य सुविधाको पहुँचमा पनि विभेद गर्ने, केटी शिशु छ भने के गर्ने, गर्भ त खेर फाल्ने त भइ नै गयो भने खोप नलगाइदिने होइन, उसको पोषणमा पनि ध्यान नदिने, पोषण प्रक्रियामा पनि नगरिदिने, मतलब बिरामी हुँदा उपचारै नगरिदिने, मतलबै नगर्ने, त्यस्ता के हुन्, हत्या गर्ने, यो पनि के यौनजन्य क्रियाकलाप गर्ने चाहिँ यो पनि के हो, हिंसाभित्र पर्दछ। भने बाल्यावस्थामा हाड नाता करणी तथा यौन दुर्व्यवहार, अलिक हाड नाता करणी भनेको आफन्तहरू छरछिमेकमा नाता पर्ने, दाइ भाइ बाबाहरू, काका इत्यादिबाट चाहिँ के भने बलात्कार हुनेलाई चाहिँ के भन्छ? क्रमिक भन्छ है त। तथा यौन दुर्व्यवहार गर्ने, खाना, स्वास्थ्य तथा शिक्षामा भेदभाव, बाल वेश्यावृत्तिहरू, खाना पनि राम्रोसँग नदिने, लुगा पनि नदिने, स्वास्थ्यमा पनि उपचारहरू नगर्ने, शिक्षामा पनि स्कुल नपठाउने, भेदभाव गर्ने, छोरालाई मात्र पठाउने, छोरीलाई नपठाउने, अथवा बाल वेश्यावृत्तिहरूमा चाहिँ लगाउने, होइन, यौन धन्दाहरूमा पनि लगाउने चाहिँ के हो? त्यो पनि हिंसा हो। अर्को चाहिँ किशोरावस्थामा चाहिँ हजुरहरूकोमा है त भने बलपूर्वक श्रम गराउने, काम गराउने, स्कुल नजा आज घरको काम गर, फलाना ठाउँमा काम गर्न जा, पैसा दिन्छ है। कार्यालयमा यौन दुर्व्यवहार, कुनै पनि स्कुलमा अन्य ठाउँमा कुनै शिक्षकबाट, कुनै अन्य व्यक्तिहरूबाट पनि, आफन्त वा अपरिचित अपरिचित व्यक्तिहरूबाट चाहिँ हुने यौनजन्य दुर्व्यवहारहरू, बलात्कारहरू, जबरजस्ती वेश्यावृत्तिमा लगाइदिने, जबरजस्ती वा बिना मन्जुरी विवाह गराइदिने, घरले उमेर भइगयो छोरी भनेर जबरजस्ती बिहा गर्ने अथवा बिना मन्जुरी नै बिहा गरिदिने भने मानव बेचबिखन तथा ओसार पसार गर्ने है त। अहिले माइती नेपालमा यो काम गरिरहेछ होइन, बेचबिखनमा धेरै यो बर्डरमा माइती नेपाल चाहिँ एउटा संस्था बसेको हुन्छ, जसले चाहिँ यसरी बेचबिखनमा गर्न लागेका छोरीहरूलाई ललाइ फकाइ गरेर ल इन्डिया लगिदिन्छु, तिमीलाई जागिर लगाइदिन्छु भनेर घरकै आफन्त वल्लो पल्लो वा कसै प्रेमीले ल भागेर इन्डिया जाउँ भनेर बेचबिखन गरेको पनि पाइन्छ भने त्यसमा चाहिँ माइती नेपालले सहयोग गरिरहेछ है त अहिले। भने ती कार्यहरू पनि के हो? महिला हिंसा अथवा हिंसा है त। प्रजनन अवस्था, केटा साथीसँग दुर्व्यवहार, वैवाहिक बलात्कार होइन, श्रीमतीले पनि श्रीमानलाई बलात्कारको आरोप लाउन सक्छ, अथवा केटा साथीसँग आफ्नो साथीहरूसँग चाहिँ दुर्व्यवहार, होइन, दाइजो जन्य हिंसा, बिहा गरिसकेको छ भने दाइजो त्यसले यति दाइजो ल्याउनुपर्छ, यति दाइजो तैँले ल फोन गर, मार, होइन भने घर निकालिदिन्छु, मारिदिन्छु, जिउले जलाइदिन्छु है, हत्या गरिदिन्छु अथवा हत्या गर्ने, मानसिक यातनाहरू दिइराख्ने, घरेलु हिंसा चाहिँ घरको सबै काम तिमीले गर्नुपर्ने है, ती चाहिँ के अत्याधिक इत्यादिको पनि कार्य बोझ, अत्याधिक कार्य बोझ, घरको सबै काम उसकै टाउकोमा थुपारिदिने, अरू सबै मजा रानी महारानी भएर बस्ने, अनि चाहिँ बुहारीले मात्र काम गर्ने, अनि सबै काम उसैको जिम्मा, खाना उसले पकाउने, भाँडा उसले धुने, सबै कुराहरू चाहिँ के हो? त्यो पनि महिला हिंसा हो। एकल महिलालाई सांस्कृतिक, सामाजिक, धार्मिक रूपबाट गरिने दुर्व्यवहार, ज्येष्ठ नागरिकलाई दुर्व्यवहार, बोक्सीको आरोप होइन, बोक्सीको आरोपहरू लगाउने अथवा एकल महिलाहरू छ भने सांस्कृतिकमा पनि दुर्व्यवहार गर्ने, उसलाई चाहिँ उचित सम्मान नगर्ने, सामाजिक धार्मिक रूपमा पनि दुर्व्यवहार नै गर्ने, उचित प्रकारको सम्मान नगर्ने, ज्येष्ठ नागरिकलाई पनि समाजमा घरमा पनि के गर्नुपर्छ? सम्मान गर्नुपर्छ भने त्यो गरेन भने हिंसाजन्य व्यवहार गर्यो भने हिंसा हुन्छ है त। है त, हाम्रो संविधानमा के छ त यो बारेमा है त थोरै छलफल गरौँ, त्यसपछि हामी हिंसामा जान्छौँ है त। संविधान देशको के हो? मूल कानुन। त्योभन्दा ठुलो अरू कुनै कानुन छैन हाम्रो देशमा। सबैभन्दा ठुलो कानुन चाहिँ संविधान हो है त। भने यसले नागरिकका विविध अधिकारहरू सुनिश्चित गर्नका साथै राज्य प्रणालीको सञ्चालन सम्बन्धी व्यवस्था गरेको हुन्छ। यसले सबै महिलाहरूको, सबै बालबालिकाहरूको, मानिसहरूको, ज्येष्ठ नागरिकहरूको के गर्छ? हक अधिकार सुनिश्चित गरेर राखेको छ। मौलिक हक भनेर 31वटा हक अधिकार छन्, त्यो चाहिँ सुनिश्चित गरेर राखिदिएको छ, त्यो व्यवस्था गरिदिएको छ। समाजमा विद्यमान लैङ्गिक विभेद मानव अधिकारको दृष्टिकोणबाट न्यायोचित नभएको संविधानमा लैङ्गिक हिंसालाई सम्बोधन गरिएको छ है त। यो महिला हिंसालाई पनि के गरेको छ? लैङ्गिक रूपमा गरिने महिला हिंसालाई पनि सम्बोधन गरेको छ। त्यसको लागि कानुनी दण्ड सजायको पनि व्यवस्था गरिएको छ। यसका अलावा संविधानले गलत मानवीय क्रियाकलापलाई सजायको भागीदार बनाउने वैधानिक आधार प्रदान गर्दछ र अधिकारले नङ्ग नभएको अवस्थामा वैधानिक उपचारको पनि व्यवस्था पनि गरेको छ है त। यसले उपचारको पनि व्यवस्था गरेको छ, वासस्थानको पनि व्यवस्था गरेको छ। महिला हिंसाको लागि त उपचार, वासस्थानको पनि गरेको छ, व्यवस्था गरेको छ, स्वास्थ्यको सबै गरेको छ। नेपालको अन्तरिम संविधान लैङ्गिक हिंसालाई सम्बोधन गर्ने सम्बन्धमा विभिन्न व्यवस्था रहेका छन्। साथै संविधानमा नै महिला विरुद्धका सबै प्रकारका हिंसालाई कानुनीद्वारा दण्डनीय हुने स्पष्ट व्यवस्था गरेको छ। महिला हिंसा विरुद्ध कानुनी दण्ड सजायको व्यवस्था स्पष्ट रूपमा राखेको छ, व्यवस्था गरिदिएको छ। त्यसै गरी हिंसा विरुद्धको हकलाई मौलिक हकको रूपमा मान्यता पनि दिएको छ। मौलिक हकको रूपमा पनि मान्यता दिएको छ। हिंसा विरुद्ध त्यो हकलाई चाहिँ मौलिक हकको रूपमा मान्यता दिएको छ। कुनै पनि महिला विरुद्ध शारीरिक, मानसिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन र यस्तो कार्य कानुनद्वारा दण्डनीय हुनेछ है। प्रथा परम्परा प्रचलनको नाममा कुनै पनि किसिमको कसैलाई शोषण गर्न चाहिँ पाइने छैन। उपचारको व्यवस्था त्यही उपचारको के व्यवस्था रहेछ। संविधानद्वारा प्रदान गरिएको मौलिक हक विरुद्ध बनेका वा मौलिक हकलाई सुनिश्चित पार्ने गरी बनेका कानुनहरूको न्यायिक पुनरावलोकनका लागि सर्वोच्च अदालतमा निवेदन दिन सकिन्छ भनेर पुनरावलोकनमा सर्वोच्च अदालतमा पनि निवेदन दिन सकिनेछ। व्यक्तिको अधिकारको उल्लङ्घन भएको अवस्थामा उपचारका लागि सर्वोच्च अदालतमा रिट निवेदन गर्न सकिनेछ व्यवस्था गरेको छ है त। अब म्याद कतिसम्मको म्याद छ यो निवेदन गर्ने चाहिँ सर्वोच्च अदालतमा हिंसा पीडित महिलाहरूले कतिसम्म चाहिँ उसले म्याद कति दिनसम्म महिनासम्म चाहिँ उसले त्यो निवेदन गरिसक्नु पर्दछ, त्यो चाहिँ म्याद छ। मर्का पर्ने व्यक्तिले चाहिँ यथाशीघ्र छिटो निवेदन गरिसक्नु पर्दछ। यति दिन उति दिन भनेर तोकिदिएको छैन, यथाशीघ्र जति सक्दो चाँडो चाहिँ निवेदन गरिसक्नुपर्छ अथवा जहिले पनि निवेदन गर्दा पनि हुन्छ, चाँडै भन्ने छैन, ढिलो भए पनि स्वीकार्य नै हुन्छ है त। महिलामाथि हुने घरेलु हिंसा, हाम्रो घरभित्रै चाहिँ के के हिंसा भयो भने त्यो महिलालाई महिला हिंसा भएको अथवा म पीडित छु, म हिंसित महिला हुँ भनेर बुझ्ने है त। अथवा मैले गरेको व्यवहार मेरो छोरी, बहिनी, बुहारी, आनी जो पनि छ उसलाई हिंसाजन्य व्यवहार हो मेरो भनेर कसरी बुझ्ने है त। ल सुनौँ है त। एउटै घरभित्र बस्ने परिवारको कुनै पनि सदस्यले नाता सम्बन्धको दुरुपयोग गरेर सोही परिवारमा बस्ने अन्य कुनै परिवारका सदस्यमाथि गरिने शारीरिक हिंसा, मानसिक हिंसा, आर्थिक हिंसा, यौन तथा भावनात्मक दुर्व्यवहार जस्ता अन्याय तथा अत्याचारपूर्ण व्यवहारहरू घरेलु हिंसा हुन्। जसमा के पर्छ? शारीरिक हिंसा, शारीरिक रूपमा कुटपिट गर्नु, शारीरिक रूपमा पीडा गर्नु है त। भने मानसिक हिंसा, मानसिक रूपमा तनाव दिनु, टर्चर गरिराख्नु, आज खानामा नुन भएन, खाना मिठो पकाउन सक्दिनस् हैन, राम्रो लुगा धोएको छैन भनेर राम्रो धुन सक्दिनस् है, ती कुराहरू गरेर टर्चर दिइराख्यो भने मानसिक हिंसा। आर्थिक हिंसा होइन, महिलालाई चाहिने आवश्यक सामग्रीहरूको लागि पैसा नदिने, माग्नुपर्ने हिंसा पनि यौनजन्य हिंसा पनि यौनजन्य दुर्व्यवहारहरू होइन, जो कोहीबाट पनि हुन सक्छ, भावनात्मक हिंसा जस्ता अन्याय तथा अत्याचारपूर्ण हिंसा। र लिङ्गका आधारमा महिला भएकै कारणले महिलामाथि हुने कुनै पनि हिंसाजन्य कार्य र व्यवहार नै महिलामाथि हुने हिंसा हो। श्रीमान, श्रीमती, सासू, ससुरा, आमा, बाबा, दाजु, भाइ, दिदी, बहिनी, नन्द, आमाजु, काका, भतिजा, भतिजी जोसुकै बिचमा पनि हुन सक्दछ है त। भने घरेलु हिंसाको महिलालाई अल्पकालीन अथवा दीर्घकालीन दुवै प्रकारका असरहरूबाट प्रभावित पार्दछ। घरेलु हिंसाबाट पीडित महिला विभिन्न प्रकारका शारीरिक, मानसिक, आर्थिक, यौनजन्य हिंसा तथा प्रजनन जस्ता समस्याहरूबाट पीडित हुने गर्दछन्।
जाफरान।
न्यारो हिँड्न छ। टाइम नै फिक्स हुन्छ, सरको क्लासले होला नि त दाजु। अझ मैले सबैको टाइम जम्मै क्लास कहिले खाइदियो त उठी त कहीँ होला। यस्तो हिंसा ल सुन है त, यस्तो हिंसा श्रीमान, श्रीमती, सासू, आमा, बाबा, दाजु, भाइ, दिदी, बहिनी, नन्द, आमाजु, काका, भतिजा, भतिजी जोसुकै बिचमा पनि के हुन सक्छ है त। जस्तै है घरेलु हिंसामा चाहिँ के के छ है त। घरेलु हिंसाले महिलालाई अल्पकालीन अथवा दीर्घकालीन दुवै प्रकारमा असरबाट प्रभावित पार्दछ। घरेलु हिंसाबाट पीडित महिला विभिन्न प्रकारका शारीरिक, मानसिक, आर्थिक, यौनजन्य हिंसा वा प्रजनन जस्ता समस्याहरूबाट पीडित हुने गर्दछ है। अनि घरेलु हिंसा सम्बन्धी कानुनी व्यवस्था के छ त? नेपालको कानुनले के व्यवस्था गरेको छ घरेलु हिंसा विरुद्ध? हेरौँ है त एकैछिन।
ओके।
नेपालको कानुनले घरेलु हिंसालाई दण्डनीय मानेर यस्तो हिंसालाई हिंसा गर्नेलाई दण्ड सजायको व्यवस्था गरेको छ। यस ऐनले कस्तो प्रकारको कार्यलाई घरेलु हिंसा मान्ने भनेर स्पष्ट रूपमा परिभाषित गरेको छ। जसअनुसार घरेलु हिंसा भन्नाले ल हेर त, कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना दिनुका साथै गाली गर्ने पनि तथा भावनात्मक चोट पुर्याउने अन्य कुनै पनि कार्य समेत हुन सक्छ भने त्यसलाई घरेलु हिंसा भन्ने। दुईटाको छोरी रोइरहेछ है त, उसले चाहिँ आफ्नो श्रीमतीलाई घाँटीमा मजाले पिटिरहेछ, उसको छोरी रोइरहेछ, बोल्न सकिरहेको छैन होला, बिचरा रोइरहेछ बाबाले मम्मीलाई पिटेको देख्दाखेरि है त।
रोइरहेको हजुर,
यो के हो? घरेलु हिंसा हो। घरेलु हिंसाको प्रभावले छोरीको पनि मानसिक तनाव सिर्जना हुन्छ यस्तो देख्दाखेरि। यसको लागि दण्ड र सजायको पनि व्यवस्था गरिएको छ। अर्को आयो शारीरिक हिंसा।
के
र शारीरिक हिंसा भनेको के हो है त? अङ्गभङ्ग बाहेक कुटपिट गर्ने, शारीरिक चोट पुर्याउने, थुनामा राख्ने र शारीरिक चोट पुग्न सक्छ भन्ने जानी जानी यस्ता अन्य कुनै काम गर्ने गराउने व्यक्तिलाई शारीरिक हिंसाको रूपमा के गरेको छ? वर्गीकरण गरेको छ। ल हेर्नुहोस् है, अब चाहिँ मानसिक हिंसा, यसमा चाहिँ कुटपिट गर्नु है त, जानी जानी थाहा छैन योले झ्याम्मा हान्यो भने उसलाई लाग्छ भनेर है, त्यो जानी जानी कुटपिट गर्नु, यहाँबाट उता फालिदियो भने त्यो त्यहाँ ठोकिन्छ, टाउको लाग्छ, खुट्टा लाग्छ भन्ने थाहा हुन्छ नि, जानी जानी त्यो गर्नु भनेको के हो? शारीरिक हिंसा हो है। भने मानसिक हिंसा, डर देखाउनु, त्रास देखाउनु, धाक धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलैजा गर्ने, झुट्टा बात लगाउने, घरबाट निकाला गर्ने वा मानसिक चोट पुग्न सक्ने कुनै पनि काम मानसिक हिंसा हो। गाली दिनु होइन, उसलाई होच्याएर बोल्नु, कोच्याएर बोल्नु होइन, डर देखाउनु, तैँले यस्तो गरिनस् भने म यस्तो गरिदिन्छु, म उता गइदिन्छु, म मरिदिन्छु है, म आत्महत्या गरिदिन्छु जस्ता त्रासपूर्ण व्यवहारहरू गर्ने, झुटा बात लगाउने होइन, तैँले यस्तो भनेकै होस्, उसले यस्तो भनेको थियो भनेर के गर्नु, घर निकाल्न गर्नु, मानसिक रूपमा चोट पुर्याउनु, तनाव दिइराख्नु के हो? मानसिक हिंसा हो है। तपाईँहरू जहिले पनि हाम्रो स्वास्थ्य संस्थामा आउनुहुन्छ, कहिले पनि मैले तपाईँहरूसँग उच्च आवाजमा बोलेको छु? हो। किन बोल्दैन थाहा छ? किनकि मानसिक हिंसा हुन्छ। हो, किनकि मलाई थाहा छ मेरो उच्च व्यवहार तपाईँहरूको मानसिक रूपमा चोट पुर्याउन सक्छ, त्यो चाहिँ मानसिक हिंसा हुन सक्छ भनेर है त। हरेक व्यक्तिलाई सम्मानको अधिकार छ, चाहे सानो होस् चाहे ठुलो होस्, ज्येष्ठ नागरिक हरेक व्यक्तिलाई सम्मानको अधिकार छ। तपाईँहरू पनि आफूभन्दा सानोलाई पनि सकेसम्म
तपाईँ नै भन्नु।
ठुलोलाई तपाईँ त भन्ने नै हुन्छ, सानोलाई पनि मैले तपाईँहरूले पनि तपाईँ नै भन्ने गरेको छु सायद है त। ल, यौनजन्य हिंसा, यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने वा सुरक्षित यौन स्वास्थ्यमा आघात पुग्ने कुनै पनि कार्यका साथै वैवाहिक बलात्कार, यौनजन्य दुर्व्यवहार, यौन सम्बन्धका लागि बाध्य पार्नु जस्ता कार्यहरू यौन हिंसा भनेको यौनजन्य उद्देश्यले गरेको हिंसा नै यौन हिंसा हो है। अनावश्यक व्यक्तिले, नचाहेको व्यक्तिले जबरजस्ती छोइदिने, यौन क्रियाकलापहरू गरिदिने, वैवाहिकमा पनि जबरजस्ती स्वास्नीको इच्छा विरुद्ध बलात्कार गर्ने, यौन सम्पर्क राख्ने है, ती क्रियाकलाप के हुन्? यौनजन्य हिंसा। अब आर्थिक हिंसा, सङ्घो वा निजी सम्पत्तिको प्रयोग गर्न नदिनु है त, सङ्घो वा निजी सम्पत्तिको प्रयोग गर्न नदिनु, रोजगारीमा सहभागी हुन नदिनु, घरको सम्पत्ति बेचबिखन गर्दा सहमति नलिनु, आय आर्जन गर्न नदिनु, घरमा भएको सम्पत्तिमा महिलाको पहुँच नहुनु जस्ता कार्यहरू महिलामाथि हुने आर्थिक हिंसा भनेको घरमा भएको पैसा पनि उपयोग गर्न नदिने है त। केही आफूलाई सामान चाहिएको छ, प्याड चाहिएको छ, प्यान्टी चाहिएको छ भने पनि माग्नुपर्ने है, आफैले म किन्छु भन्नु दिनुहोस् भन्नुपर्ने अथवा आफैले प्रयोग गर्न नमिल्ने है। सम्पत्तिहरू बेचबिखन गर्दा पनि उसको सहभागी नहुने, नसोध्ने, आफै मनमानी हिसाबले चलाउने, रोजगारी जागिर खान बाहिर नदिने, स्वास्नी मान्छेले घरको काम गर्नु पर्यो, चुल्हा गर्नु पर्यो, चौको गर्नु पर्यो भनेर घरमै थुनिदिने है। यी चाहिँ के हुन्? आर्थिक रूपमा गरिने हिंसा भने घरेलु हिंसाबाट पीडित चार निकायमा उजुरी दिन सकिनेछ। ल सुन्नुहोस् है, घरेलु हिंसामा पीडित चार निकायमा उजुरी दिन सकिनेछ। एउटा प्रहरी कार्यालयमा, अर्को स्थानीय निकाय अथवा नगरपालिका वा वडा कार्यालयमा, अर्को चाहिँ राष्ट्रिय महिला आयोगमा, अर्को चाहिँ अदालतमा है। प्रहरी कहाँ गयो भने उजुरी दिन गयो, उजुरी दिएको बेला पीडित छन् यिनीहरू, कसरी खुम्चेर बसेका छन् है त।
पीडितको अनुहार त कस्तो देखिँदो रहेछ, कस्तो हुँदो रहेछ, कन्फिडेन्सै हुँदैन है।
रिसले कुममा
भनौँ कि नगरौँ, भनौँ कि नभनौँ जस्तो गरेर यी चाहिँ उजुरी दिन गएका व्यक्तिहरू।
तल झुन्डिरी बजारेर।
र राष्ट्रिय महिला आयोगमा पनि गएको छ है उजुरी दिन, अदालतमा पुगेको छ उजुरी दिन है फोटोहरू।
जिल्ला अदालत।
ल, पीडितले अदालत बाहेक अन्य निकायमा लिखित वा मौखिक उजुरी गर्न सक्नेछ र कुन निकायमा उजुरी गर्ने भन्ने निर्णय हिंसाबाट पीडित व्यक्ति आफैले गर्न सक्छ है। र यी चारवटा ठाउँबाट पनि अन्य निकायहरूमा पनि उसले चाहिँ उजुरी दिन सक्छ भन्छ है। म्याद हिंसा भएको मिति 90 दिनभित्र उजुरी दिनुपर्दछ भयो है। सजाय है त, घरेलु हिंसा गर्ने व्यक्तिलाई 3000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। 3000देखि 25,000सम्म के छ जरिवाना र 6 महिना कैद या दुवै सजाय पनि हुन सक्छ है त। घरेलु हिंसाको उद्योग वा दुस्साहन गर्ने वा मतियार हुनेलाई मुख्य कसुरवार हुने सजायको आधा सजाय हुनेछ भनेर उक्साइदिन्छ नि, एकले अर्कोलाई उक्साइदिन्छ उसले गर्ला भनेर, त्यस्तो व्यक्तिलाई पनि आधा सजाय हुन्छ है त। घरेलु हिंसाको कसुरमा पहिले सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटक पछि दोब्बर सजाय हुन्छ। पहिला पनि सजाय पाइसकेको र फेरि पनि सजाय पाएपछि फेरि घरेलु हिंसा गर्यो भने फेरि अर्को पटकमा चाहिँ दोब्बर दोब्बर सजायको व्यवस्था छ है त। कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति हो भने उसले यही क्रियाकलाप गरेमा थप 10%ले थप भई दण्ड सजाय पाउनेछ। कसैले अदालतमा जारी अन्तरिम संरक्षणात्मक आदेशलाई पालना नगरेमा त्यस्तो व्यक्तिलाई 2000 रुपियाँदेखि 15,000 रुपियाँसम्म जरिवाना र 4 महिना कैद वा दुवै सजाय हुनेछ है त। कैद भनेको जेलभित्र हाल्नु, क्षतिपूर्ति उनीहरूको भरपाई केही पैसा दिनु है त, त्यो पनि दिन सक्नुहुन्छ। बाल विवाह, विवाह दर्ता कानुनले तोकेको उमेर अर्थात् 18 वर्षभन्दा कम उमेरमा केटा र केटीलाई विवाह गरिदिएमा त्यसलाई बाल विवाह मानिन्छ। कति वर्ष? 18 वर्ष।
उमेर भए।
केटा केटीको 18 वर्ष पुगेकै हुनु पर्यो है, त्योभन्दा कम भयो भने बाल विवाह।
बाल विवाह।
त्यसलाई कानुनले अपराध मानेको छ है त।
हजुर।
भने कानुनले केटा र केटीको संरक्षणको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष पुरा हुनुपर्छ। र आमा बाबाको मन्जुरी छ भने 18 वर्षमा चाहिँ बिहा गरिदिन पाइयो। यदि आमा बाबाको मन्जुरी छैन भने 20 वर्ष पछाडि मात्रै है त। कानुनले तोकेको उमेर नपुगेसम्म विवाह गर्न गराउनु हुँदैन है। विवाह गराएमा सो गर्ने गराउने मुख्यलाई सजायको व्यवस्था गरेको छ। त्यो गरिदिने अथवा गराइदिने व्यक्तिलाई पनि सजायको व्यवस्था गरेको छ। 18 वर्ष नपुगी केटा र केटीले विवाह गरेको रहेछ र सन्तान जन्मेको रहेछ भने 18 वर्ष पुगेपछि मन्जुरी नगरे उक्त विवाह बदर गर्न पाउनेछ भनेको विवाह रद्द पनि गर्न पाउनेछ है। विवाह उनीहरूको मन्जुरीमै नगरेमा उक्त विवाह चाहिँ रद्द गर्न पाउनेछ। बाल विवाह उजुरी गर्ने निकाय कुन हो त भन्दा बाल विवाहको लागि प्रहरी कार्यालय के हो, उजुरी गर्ने एउटा निकाय हो। भने म्याद कति छ यसमा भने बाल विवाह थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्छ है। बाल विवाह भएको थाहा पाउने मितिदेखि 3 महिनाभित्र के गर्नुपर्छ, उजुरी गर्नुपर्छ। अब सजायको के व्यवस्था छ त है त बाल विवाहमा? 10 वर्ष नपुगेको बालबालिकालाई विवाह गराइएमा उमेर पुगेका सबै व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 1000देखि 10,000सम्म जरिवाना हुन्छ। 6देखि 3 वर्षसम्म के भयो, कैद र 1000देखि 10,000 चाहिँ जरिवाना छ। कसलाई हुन्छ भने जसले विवाह गरिदियो है त। 10 वर्षभन्दा माथि तर 14 वर्ष नपुगेको केटाकेटीको विवाह गराइएको रहेछ भने 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ गरिदिने व्यक्तिलाई है त। 10देखि 14 वर्ष पुगेको त्यो भित्रको उमेरमा त्यो कसैले बिहा गरिदियो भने 3 महिनादेखि 1 वर्षसम्मको कैद है त भने 5,000 जरिवानाको व्यवस्था छ। अब 14 वर्ष पुरा भई 18 वर्ष मुनिकी बालिकालाई विवाह गराएमा 6 महिना कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ है त। अब 20 वर्ष उमेर पुगेको केटा र केटी बीच विवाह गरेको रहेछ भने महिनासम्म कैद वा 6 महिनासम्म कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ। नपुगेको है, 20 वर्ष नपुगेको। विवाह गर्न गराउन नहुनेमा जानी जानी विवाहको काम गर्ने पुरोहित ल है, को को पुरोहित, मली र अरू मद्दतीहरूमध्ये उमेर पुगेका एक महिनासम्म कैद वा 1000 रुपियाँ जरिवाना हुनेछ। उनीहरूलाई पनि विवाह गरिदिने पुरोहित, मली वा अरू मद्दतीहरूमध्ये पनि जो उमेर पुगेको छ भने उनीहरूलाई व्यवस्था, उनीहरूलाई पनि सजायको व्यवस्था छ। विवाह भइसकेको तर रीत दस्तुर बुझाई विवाहको कुरा छिनिसकेको रहेछ भने कुरा छिन्ने मुख्यलाई रु 500सम्म जरिवाना गरी छिनिसकेको विवाह बदर गरिनेछ। त्यो कुरा छिनिदिने होइन, केटी खोजिदिने व्यक्तिलाई पनि के छ, 500 जरिवाना र विवाह बदर हुने है त। विवाहित लोग्ने मानिसले घरमा श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा वा राखेमा बहुविवाह हुन्छ। घरमा श्रीमती हुँदाहुँदै अर्कै श्रीमती ल्याएर राखेमा बहुविवाह मानिन्छ। एकभन्दा बढी विवाह, 2 वा 3 विवाह के बहुविवाह। बहुविवाह महिलामाथि गरिने हिंसा हो, त्यो पनि बहुविवाह पनि महिलामाथि नै गरिने हिंसा हो। यसरी लोग्ने मानिसले बहुविवाह गरेपछि महिलामाथि विभिन्न प्रकारका शारीरिक तथा मानसिक यातना हुनका साथै बालबालिकाहरूमा समेत के हुन्छ, पीडित हुने हुन्छ। बालबालिकाहरू पनि मानसिक असर हुन्छ होइन, दुइटै साथी झगडा गर्दाखेरि शारीरिक कुटपिट पनि भयो हुनसक्छ, त्यसमा मानसिक त हुने नै भयो तनाव र बच्चामा पनि त्यसको असर पर्छ है। लोग्ने मानिसले कानुनी रूपले बहुविवाह गर्न सक्ने अवस्था कस्तो कस्तो अवस्थामा लोग्ने मान्छेले कानुनी रूपमा अर्को विवाह गर्न सक्छ, बहुविवाह गर्न सक्छ है त। यसको पनि छ प्रावधान। श्रीमतीलाई निको नहुने गरी यौन सम्बन्धी कुनै सर्वरोग लागेमा, जस्तै HIV AIDS अन्य कुनै रोगहरू लागेमा होइन, यौन रोगहरू लागेमा, अथवा श्रीमती निको नहुने गरी बौलाएमा, श्रीमती एकदमै पागल भयो, निकै नहुने गरी पागल भएमा, श्रीमती दुवै आँखा नदेख्ने गरी अन्धी भएमा, दुवै आँखा नदेखि अन्धी भएमा, श्रीमती हिँडडुल गर्न नसक्ने गरी कुज्जी भएमा होइन, श्रीमती हिँडडुल गर्न नसक्ने गरी अपाङ्ग भएमा पनि हुन्छ। श्रीमतीले श्रीमानबाट अंश भाग लिई विभिन्न के अरे भिन्न बसेका होइन, भनेको के भन्छ तलाक गरेर डिभोर्स गरेर अलग अलगै बसेर अंश भाग लिएर अलग अलगै बसेकोमा पनि बिहे गर्न पाइन्छ। श्रीमानसँग श्रीमतीले सम्बन्ध विच्छेद गरेकोमा पनि पाइयो है। श्रीमतीको कारणबाट सन्तान नभएको भन्ने नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा है त, श्रीमतीको चाहिँ सन्तानै भएन भने मान्य प्राप्त नेपाल सरकारको मान्यता प्राप्त चाहिँ मेडिकल बोर्डले त्यो प्रमाणित गरिदिएमा पनि पाइनेछ है। होइन भन्दा यी अवस्था मात्रै पाइन्छ भने अन्य अवस्थामा चाहिँ बहुविवाह गर्न पाइँदैन। तर लोग्ने श्रीमानले अर्की श्रीमती विवाह गर्दा श्रीमती निको नहुने गरी बौलाएको र अंश लिई नगरौँ है, अंश लिई भिन्न बसेकोमा बाहेक अन्य अवस्थामा श्रीमतीको सहमति लिनुपर्नेछ। अरू अवस्थामा यदि बिहे गर्नु पर्यो भने श्रीमतीको चाहिँ के गर्नु पर्यो, सहमति लिनु पर्यो है त। श्रीमतीले सहमति दिन्छन् भने त्यो पनि पाइँदो रहेछ। अब बहुविवाहको लागि के रहेछ कानुन है त, कानुनी उपचार के रहेछ ल हेरौँ त। बहुविवाह, ल सुन न, सुन न माया, किन हल्ला गरेको? ल सजाय है, बहुविवाह गरेमा श्रीमान र दोस्रो हजुर ल हाँस्नु सक्यो, अब हेरौँ है, ध्यान दिउँ है त, हाँस्नु पनि पर्छ। बहुविवाह गरेमा पहिलो श्रीमतीले आफ्नो श्रीमान र कान्छी श्रीमतीको बिचमा उजुरी दिनुपर्दछ है। यसरी उजुरी दिएमा श्रीमान र कान्छी श्रीमती सौता होइन दुवैलाई सजाय हुन्छ। यस्तोमा दुवैलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000देखि 25,000सम्म जरिवाना हुन्छ। के हुन्छ?
5,000
बहुविवाह गर्यो भने जेठी श्रीमतीले आफ्नो श्रीमान र त्यो सौता बिचमा उनीहरूको विरुद्धमा उजुरी दर्ता दिन पाइयो है। उजुरी दर्ता दिएपछि पनि के हुन्छ, 1देखि 3 वर्ष कैद छ श्रीमान श्रीमती दुइटैलाई भने 5देखि 25,000 रुपियाँ के छ जरिवाना छ। उजुरीको सवालमा के छ त हेरौँ है त। यस्तो अपराधमा पीडित श्रीमती आफैले वा छरछिमेक आफन्त जोसुकैले पनि उजुरी दिन सक्छन्। श्रीमती, पीडित श्रीमतीले अथवा उसको छरछिमेक आफन्तहरू जोसुकैले पनि के गर्छन्? उजुरी दिन सक्छन्। बहुविवाहको उजुरी चाहिँ आफूले बसोबास गरेको नजिकको प्रहरी चौकीमा चाहिँ दिनुपर्दछ है त। भने म्याद, अब यसको समय कतिसम्म उजुरी दिन सक्ने, त्यसको समय के छ है त? बहुविवाह भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिने है भने प्रहरी कार्यालयमा उजुरी गर्न जानुपर्दछ। दोस्रो विवाहमा कारवाही भए तापनि बदर गर्न सकिँदैन है त। दोस्रो श्रीमतीले कारवाही भए पनि नभए पनि श्रीमानको सम्पत्तिबाट बराबर अंश पाउन सक्दैछिन् भएर त दोस्रो श्रीमतीले पनि बराबरको अंश पाउन सक्छ भने कारवाही भए पनि नभए पनि त्यो विवाहलाई चाहिँ बदर गर्न नसकिने रहेको छ।